हेलो, गुड मर्निङ सेवा। यतिखेर चाहिँ हामी उदयपुरमा छौँ। उदयपुर एकदमै रमाइलो, उदयपुर भिजिट गरिरहेका छौँ। यो हाम्रो भतिजको घरमा छौँ हामी। अब हामी मास्तिर एकचोटि चौदण्ढी दरबार घुम्ने हाम्रो प्लानिङ हुँदैछ। कहाँ हिँड्न गएको दाजु बिहान बिहान?
हामी आज चौदण्डी गढीको एउटा चिसो हावा र हराभरा वातावरण, स्वच्छ वातावरण, त्यहाँको मनोरम वातावरण हेर्न, दृश्य अवलोकन गर्न जाँदैछौँ। यो एउटा ऐतिहासिक ठाउँ पनि हो। चौदण्डी गढी भनेको एउटा हिजोको इतिहासको एउटा राजधानी हो। त्यो राजधानी भग्नावशेष, त्यो दरबारको भग्नावशेष हेर्नेवाला छौँ हामी।
ज्यू,
त्यहाँ एउटा रमाइलो रमाइलो पिक्चरहरू लिनेछौँ।
त्यसकै लागि यही गेटअपमा हिँड्न लागेको?
Let's go. Yes,
इटरीबाट यतिकै आएको?
not better, does not matter.
You looking so beautiful, beautiful.
It is very comfortable, comfort dress. See,
Okay, ल ल, एकदम रमाइलो, शीतल उदयपुर एकदम शीतल छ।
flexible. Bye.
यस्तो मौसम छ। अब हामी ऊ त्यो माथि जान्छौँ, त्यो माथि।
सिन्डिकेट भन्छ क्या त्यो,
हाम्रो बडीले बिहान बिहान चिया पनि ल्याइदिनु भएको छ।
तर के अरे त्यो त नि कानुन रूपमा त नि त्यो हिंसा हुँदैन र?
चिया पनि
कानुनी हिंसा।
कानुनी रूपमा हिंसा छ र त त्यो अब ऊ भइराखेको छ त, घरेलु हिंसा अन्तर्गतै पऱ्यो त।
घरेलु हिंसा अन्तर्गत पर्दैन?
कुरा रह्यो विष्णु माझीको। यो बिहान बिहानै किराँतीले माझीको गीत सुनेर रुक्कै एक परान गएको साथी दाजु।
होइन, विष्णु माझीको गीत चाहिँ वास्तवमा गीतै हो क्या, तर किन त्यसरी अब गुपचुप बस्यो, किन त्यसरी गुफा बस्यो भन्ने कुरा चाहिँ अलिकति जिज्ञासाको कुरा हो सबैको हो नि, कहाँ मेरो मात्रै हो र,
गीत त फुल हेर्नुभयो आज बिहान होइन?
अनि संसदमा कुरा पनि उठिसकेको छ त, खोजी गर्नुपर्छ भनेर हाम्रो के अरे हाम्रो संसद।
सबैले भनिरहेछ किन अब त्यसरी। अब आफ्नो इच्छाले त बस्न पायो, तर कसैबाट त्यसरी शोषित, दमन अथवा पीडित पीडामा परेको भने त त्यो त खोज्नु गर्नुपर्छ नि।
हुँदा यस्तो पनि हुनसक्छ, बुढाबुढीको एउटा आफ्नो मनले भन्दा पनि उनीहरूको प्लानिङ हुनसक्छ क्या, एउटा ब्रान्डिङको लागि पनि गरेको हुनसक्छ क्या।
स्वतन्त्र रूप होइन,
त्यो यसै भन्न सकिँदैन हो, ब्रान्डिङको हिसाबले पनि हुनसक्छ। किनभने अब तपाईँ हाम्रै जस्तो बुङ्गा
विष्णु माझीको गीत जो पाए त्यसले गीत गाउन लाग्यो भने त्यो उसको
यस्तो छ नि त, फेरि पछिल्लो समय अब युट्युबरको हात पऱ्यो भने त सकियो, मान्छे खरानी भइहाल्छ, पेस्टिज चाम घट्छ, लेभल घटिहाल्छ नि, लेभल घट्छ।
ऊ घट्दै जान्छ, उसको जुन अहिलेको जुन चाम छ नि त्यो घट्दै जान्छ, लेभल घट्छ।
जस्तो प्रकाश को अहिले कसरी अब बिचरा हिजो विद्या चापागाईले जुन खालको चाहिँ एउटा भिडियो गरेर चाहिँ त्यो मान्छेले त्यो आइटम पुऱ्याएको, युट्युबरको हात परिसकेको छ, अहिले कति खसिसकेको छ मान्छे। यो रियलाइज गर्नुभएको छ छैन तपाईँहरूले?
होइन, प्रकाशलाई त किन र, ऊ त एउटा सर्वसाधारण हो। अब
रियलाइज गर्नुभएको छ छैन यो कुराहरू? हो, सर्वसाधारणको त यो हालत हुन्छ भने ऊ त अनि हेर्नु त, तर वर्षमा एउटा गीत आउँछ तर निकै गतिलो आउँछ।
16 मिलियन पुगेको छैन, धेरै त होइन, ट्रेन्डिङ नम्बर 1।
तर अब
अब हाम्रै भिडियोहरू पुग्दैन, 1K 2K पुग्दैन, 16 मिलियन दिएर होइन भनेर के बोलेको फेरि? तपाईँको छ 1 मिलियन क्रस भएको, 5 मिलियन्स क्रस भएको कुनै भिडियो छ?
ए तिमी कसरी पत्रकार भयो भाइ? कहाँ सिक्यौ तिमीले? तिमीलाई थाहा छैन, तिमीले भाषाको नै बुझ्दैनौ, तिमीले त्यसको त्यो भाषाले के चाहिँ कुन अर्थमा बोलेको तिमी थाहा पायौ न?
मैले गरेको पत्रकारितामा त यो भ्युज गर्नुपर्छ भन्ने थिएन क्या पहिला दाजु, कसम भनेको,
के भनेको कुरा बुझ्नु पर्दैन। धेरै त गएको रहन्छ भनेको मतलब त्यो अत्याधिक गएको, ट्रेन्डिङ नम्बर 1 पनि भनिसके, अनि फेरि अब यतिको भाषा नबुझ्ने पत्रकार,
कसम भनेको। तपाईँको
what is this?
त्यो थियो, त्यो खालको कुरा आयो उहाँको।
खै
धेरै त गएको रहेनछ, 12 मिलियन के अरे 16 मिलियन मात्रै गएछ, ट्रेन्डिङ नम्बर 1 भनिसकेपछि के हो त
1.5 करोड
यो भिडियो रेकर्ड छ, भिडियो रेकर्ड छ, रिप्ले गरेर म सुन्छु,
भनेको किन मैले? त्यो फेरि गरिहाल्नु त, रिप्ले गर त,
त्यसलाई डिलिट गरेर अर्को के
त्यहाँ हेरिहाल त। ल ल, ट्रेन्डिङ नम्बर 1 मैले भनेको छु छैन?
रिप्ले म गर्छु।
ल त्यहाँ लु, स्टप गरिहाल, स्टप गर।
ल ल, म रिप्ले गर्छु। छैन छैन, म रिप्ले गरिहाल्छु, म रिप्ले गर्छु। ओके ल, हेरौँ है त।
ल
यो एकदमै दाजुले मलाई एकदम अब पार्नुभयो कि, हेरौँ ल यो।
ल, सुगरको लक्षण हुन्छ क्या,
ए ब्याक छ मौरी एकदमै यी हेर त, फेरि अर्को बोलेको हेर न, फेरि सुगरको लक्षण छैन,
सुगरको लक्षण छ। मलाई खै कहाँ बसेको ल बोल।
उनीहरूकोमा जाँदैन।
होइन,
अब यता चाहिँ के अरे हेपाटाइटिस।
चेकअप गर्नु आम हो त सुगर। ल जस एउटा कुरा बुझ्नु कि जसको पिसाब मौरी बस्छ नि त्यसलाई सुगर छ भनेर बुझ्नुपर्छ।
मलाई क्या मौरी
कमिला पनि
यो पिसाब हो, यो औँला हो दाजु।
कमिलामा होइन, पसिनाबाट आउँछ नि त सुगर,
जाउँ लु,
उसले तपाईँ त
चेक गर्नु नि एकचोटि।
लु तपाईँ एउटा गाडी चाहिँ हामी यहीँ छोडौँ, त्यहाँ जानु तपाईँ। यता ल, हामी प्रस्थान गऱ्यौँ। लु गो, let's go.
त्यो चढ्नु त्यो भाइले भाइ चामल
कहाँ लाने हो र चामल चाहिँ? चामल कहाँ लाने हो र?
ए ओके, लु लु कुशलजी लु। यो हामी चौदण्डी गढी दरबार जाँदैछौँ जान चाहिँ, तर बाटो लास्टै खतम, पछाडि बस्न पनि लास्टै गाह्रो छ हौ।
हो।
Why what happen, what happen?
मेरो
यहाँ हाम्रो साथीहरू अगाडि हुनुहुन्छ दुईजना।
भनेको
पुग्दा पुग्छौँ नि हामी, बाटोहरू अप्ठ्यारो छ है। यो बर्खाले गर्दाखेरि बाटो भएको छ। हामी यतिखेर शिखरमणिबाट उकालो निस्किँदैछौँ, दरबार जाँदैछौँ हामी। दरबार अवलोकन गर्न जाउँ भनिसकेपछि हामी प्रस्थान गर्दैछौँ उकालो। ऊ त्यो माथिल्लो डाँडामा हामी जाने हो। मौसमले पनि अलिक साथ दिएको छ यतिखेर त हामीलाई। बिहानको भ्यू कस्तो आउने थाहा छैन, तर अझै हामी अलिकति ढिलो भयौँ नि विनोद सर।
अहिले म 4 बजे उठेको
हो, छिटो पुगेर आएको। अहिले चाहिँ हामीले त्यहाँको भ्यू खिच्न
फर्किसक्नु पर्छ।
त्यहाँ चाहिँ अहिले माथि पुगेर त्यहाँबाट हामी सनराइज हेर्नु पर्थ्यो। यो तल भिर छेउमा आएको बाटो यस्तो छ, त्यही भएर म एकछिन हिँड्दैछु। हाम्रो हेलिकप्टरले नताल्न जस्तो भयो। यो
अर्को हेलिकप्टर कता हो?
यस्तो छ अप्ठ्यारो बाटो, यो अलिकति सखार्नुपर्ने स्थिति आएको रहेछ। हाम्रो जे होस् ड्राइभर चाहिँ अलिक राम्रै राखेको छु र ल ल ल ल गाह्रै छ। अब यो बाइकले पनि अलिकति यो बाटोमा पनि अलिक साथ नदिएको हो कि। अब पल्सरहरू भएको भएदेखि अलिक मजाले तान्थ्यो क्यारे। अब यो एडभेन्चर हो, त्यो भएर पनि अलिकति हामीलाई गाह्रो भइराखेको छ। जस बेला बखत यसरी हिँड्दै भए पनि रमाइलो भएको छ होइन विनोद सर? पल्सर भएको भएदेखि चाहिँ मजाले तान्थ्यो क्यारे होइन? र पनि पल्सर त अलिक राम्रो कुद्छ नि त, पल्सर अलिक सजिलो हुन्छ नि त। अब यो एडभेन्चर होइन हाम्रो, त्यही भएर अलिकति यो सम्ममा हिँड्ने बानी।
योभन्दा माथि कस्तो होला?
हजुर
योभन्दा माथि कस्तो छ
लु त्यो चाहिँ गर्नु। यो डोजर चाहिँ आउनु भएको रहेछ, तर यो कति वर्ष भयो यसरी थन्केर यो त निकै पुरानो हुनुभएको रहेछ नि त। उहाँ नि सुँडो पनि उहाँसँग म उत्रिन्छु, म उत्रिन्छु। लु हिलो यस्तो छ है, मलाई उत्रिन्छ भने हेर्नु दिनु पनि भएन। यो एरियामा बाख्रा पालन गरियो भने एकदमै हुन्छ सर, किनभने यता जङ्गल नजिक छ होइन, अनि त्यहाँबाट त अब कर्मथलो भएर पनि होला। अनि मलाई फेरि यो उदयपुरभन्दा इटहरीभन्दा सबैभन्दा प्यारो लाग्ने मेरो जन्मथलो भोजपुर। मलाई भोजपुर एकदम प्यारो लाग्छ। म त तिन ठाउँको मान्छे भइसकिसकेँ कि। अब जन्मेको भोजपुरमा, हुर्केको यही ठाउँमा, यो उदयपुरमा होइन।
मरेको
अनि अब मर्ने सुनसरी, अब बसाइसराई, अब उदयपुरबाट बसाइसराई झरिसकेको छ मेरो।
हो, सराई लगिसक्यो।
त्यो भएको कारणले गर्दा अब मर्ने त म त सुनसरीमै हो। अब के थाहा बा भुटानतिर गएर मर्नुपर्ने हो कि। तर मलाई भुटनिसहरू खतरा लाग्छ हौ मान्छे सर, भुटनिसहरू ओभर मान्छेहरू हुन्छन् क्या होइन, खतरा इमान्दारी, खतरा ह्यान्डसम ब्युटिफुलहरू हुन्छन् क्या भुटनिसहरू नि। यो बाटो चाहिँ लास्टै नै बिग्रिएको रहेछ है गाइस। अब यो चौदण्डी दरबार निस्किँदै हुनुहुन्छ भने तपाईँहरू
नआउँदा हुन्छ, मेरो बाइक गएन।
आइ आ ओ ठोक्यो यार, ठोक्यो यार, अब साइलेन्सर पाइप ठोक्यो यार।
अझै त्यत्रो बाँकी छ पछाडिमा।
चौदण्ढी गढी निस्किँदै हुनुहुन्छ भने चाहिँ यो बर्खाको टाइममा चाहिँ नआउनु होला, किनभने बर्खामा बाटो अप्ठ्यारो गर्छ। हिउँदोमा आउनु हो भने चाहिँ सखार्नुहुन्छ होला सायद। यो अहिले तत्कालीन हामी बसोबास गरिराखेको गाउँ चाहिँ यही है सर।
हजुर
म बसोबास गरिराखेको गाउँ चाहिँ यही है।
हो र? ए यहाँ चाहिँ हो तपाईँको गाउँ चाहिँ, घर चाहिँ कुन चाहिँ?
यहाँ यता मेरो घर जाने बाटो यही हो, यता यो बाटो यो बाटो सिधै पर जान्छ।
कता? यतापट्टि नै हो। जबरजस्त।
ए राम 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 राम। यता बेसार लागेको छ,
अब कतिवटा टर्निङ बाँकी छ?
अब के छ नि, यता बेसार लागेको छ, यसरी भित्तामा बेसार लाग्छ यतातिर। महिना महिनामा ताल भित्तातिर जङ्गलतिर ताल लाग्नु र यता माथितिर डाँडातिर यो बेसारहरू हुनु यस्तै हो कि बराबरी हो। यस्तो माथि माथि जङ्गलतिर बेसार यस्तो लाग्छ। मेहनत गर्नेलाई त छ नि यार। यहाँ हामी यहाँ माथि पुग्ने हो, जाँदैछौँ उकालो उकालो जाँदैछौँ। किराँती आइ के भयो सर?
हात आएन, कसरी जानु त्यस्तो हेरेर?
हात गलो तानौ? ओ ओ ओ ओ ओ ओ
यता
कस्तो फिल हुँदैछ विजय सर?
फिलिङ
how how feeling how Feeling how.
feeling how. यहाँ बाटो पनि देखाइदिनु न, यस्तो बाटो र बाइक यस्तो, यहाँ यस्तो बाइकमा आउँदाखेरि एकदमै गाह्रो हो।
यस्तो बाटो छ बाइक
योभन्दा तल त धेरै अप्ठ्यारो
अप्ठ्यारो छ। पल्सर 220 हो भने चाहिँ मजाले तान्थ्यो के अरे के यस्तो त्यो त सम्ममा
यो यसको टर्निङ मिल्दैन कि यो बाइकको, यो उता यो सम्मको लागि हो। र यो
यो बाटो चाहिँ एकदमै एकदमै चिल्लो भइदिएको भए कस्तो हुन्थ्यो अरे?
अब यहाँको बाटो चिल्लो भइदियो यो त पर्यटकीय क्षेत्र हो नि त, चौदण्डी गढी नगरपालिका, चौदण्डी गढी दरबार होइन, एकदम मधेसको बाटोबाट कति किलोमिटर पनि छैन यो
हो त, तर बाटो चाहिँ भएन नि त। तल समुद्र सतहदेखि कति 1600 मिटर होला जस्तो लाग्छ मलाई।
होइन।
कति?
जस्तै मैले भन्न खोजेको बर्खे डाँडाबाट यता आयो भने त 30 किलोमिटर पनि छैन।
त्यो छैन।
यति नजिकमा यति राम्रो ठाउँ छ, शीतल, यहाँ वरिपरि भ्यू पोइन्ट राम्रो छ, सबै राम्रो छ।
तर अलि बाटो चाहिँ बनाउनु पर्ने भयो होइन त?
बाटो चाहिँ बन्नु पर्ने रहेछ। यहाँको प्रतिनिधिहरूले एकदमै विचार गर्नुपर्ने,
ल है, अब
जो हुनुहुन्छ यहाँको प्रतिनिधि
प्रतिनिधिहरूले पनि ध्यान दिउँ यो भिडियो हेरेर, म सेयर गरिदिन्छु हाम्रो प्रतिनिधिहरूलाई पनि।
र
यहाँ पर्यटक, उहाँहरू त पर्यटक हो कसम भनेको। अब मैले चाहिँ बाहिरको हाम्रो पर्यटकहरूलाई चाहिँ यहाँ हाम्रो ठाउँ देखाउँ, प्रचार प्रचार होस् भनेर चाहिँ मैले लिएर आएको साथीहरूलाई। उहाँहरू सुनसरीबाट हुनुहुन्छ होइन। अब हाम्रो सुनसरीको साथीहरू अब फर्स्ट टाइम आउने साथीहरू नि यस्तो कमेन्ट गर्दै हुनुहुन्छ। कमसेकम फर्स्ट टाइम आइसकेको साथीहरू चाहिँ वाउ बेस्ट है त्यो ठाउँ चाहिँ जानु भन्ने खालको चाहिँ एउटा छाप राख्नु पऱ्यो। प्रतिनिधिहरूले पनि ध्यान दिउँ हो यो कुरामा चाहिँ। चारघरे भन्ज्याङ आइसकेका छौँ। चारघरे भन्ज्याङ आइसक्यौँ हामीले। तल शिखरमणिबाट चाहिँ हामी चारघरे भन्ज्याङ डाँडैमा आइसकेका छौँ। अब यहाँदेखि लगभग हामी कति 5 मिनटमा हामी पुग्छौँ। दरबार शीतल भेरिटारको फिल हुन्छ हौ मलाई यहाँ आइसकेपछि। भेरिटारमा जस्तो शीतल शीतल
यहाँ लडाइँ जस्तो गरिदिन्छ
ल चौदण्डी गढी फाइनली हामी आइसक्यौँ। हो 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 हो
गाडी मरेर आइपुग्यो,
राम राम राम।
मरेर आइपुग्यो, सास मात्रै नि।
यो खालको बाइकलाई यहाँ हुँदैन नै भनेको मैले यो चाहिँ।
तपाईँको नलेर राम्रो गर्नुभएको छ।
हाम्रो त त्यसो कतिको गाह्रो हो विनोदजी चढाउने उकालो है?
चारघरे भन्ज्याङ
हुन त पहिला पनि आएको
यता रानीटार जाने, भोजपुर जाने बाटो यता है दाजु, पारी भोजपुर पारी
अनि त यहाँबाट भोजपुर पनि गएको छैन,
थाहा छैन मलाई, गएको चाहिँ छुइनँ है।
रानीटार यता
बाइकमै जान्छ
तिम्रो घर कता अरे?
ऊ तल अघि छोडिसक्यो।
छोडिसक्यो।
मेरो यहाँ तल, यो मेरो तल हो, यहाँ पनि छ बारी, तर बसोबास चाहिँ तल। आउनु न यहाँ पानी खाउँ मागेर, पानी खानेहरू
यहाँ जग्गा छ अनि यहाँ
छ त। अहिले म देखाइदिएँ। कताबाट जाउँ हामी भन्दा यतैबाट होइन?
तिमीले त नि यहाँ एउटा होटल खोल्दा हुन्छ त भाइ?
ठाडै पनि जान्छ
होटल खोल्दा हुन्छ त?
होटल हुन्छ नि, अब लगानी गर्ने, लगानी गरौँ न अलिकति।
बाटो अलिकति बनेर चाहिँ पछि होइन, त्यस्तो ठुलो खोल्नु पर्छ, सामान्य खोल्दा भइहाल्छ। अलिकति यो बाटो बनेपछि चाहिँ खोल्दा हुन्छ है।
अब यतातिर उतातिर छ 14 16 17 रोपिन्छ।
बाटो चाहिँ पिच बनिन्छ। कति छ यहाँ? 17 रोपनी। ए यो अलिकति मलाई दिनु पऱ्यो है।
पाप काइला के गर्दै हुनुहुन्छ हौ? हौ
एउटा घडेरी जति
भइगयो त। सेवा र फ्याफुल्ला तासिदेल जोजफा के गर्दै हुनुहुन्छ? बिरामी हो कि क्या हो?
घरि गएर यो चुन छ
आराम हुनुहुन्छ?
कताबाट कतासम्म लाग्ने भयो फेरि?
ए हुन्छ। पानी यहाँ हाम्रो साथीलाई पानी, दाजुले पानी खानु।
पहाडको पानी, जरुवा पानी खाउँ त।
काँक्रा छैन पाप काइला?
काँक्रा
अँ पुइमाले। यो चौदण्डी गढीको एक्लै बर हेर्न सक्नुहुनेछ। यो निकै पुरानो, निकै वर्ष पुरानो बर हो। यो यसको पनि छुट्टै इतिहास छ, छुट्टै कहानी छ।
यो धेरै वर्ष अगाडि यो रुख सानो थियो होइन,
धेरै वर्ष अगाडि यो निकै सानो थियो, अनि पछि बढ्दै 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 निकै ठुलो भएको हेर्न सक्नुहुनेछ।
बढ्दो क्रममा
ल अलिअलि हामीले दरबार देख्दैछौँ। यो दरबारभन्दा पुग्ने आँटेको छौँ हामी। एक्लै बर घुमेर हामी जाँदैछौँ। यो माथिको दरबार है, दरबार एरिया यहाँको माथि पुगेर म तपाईँहरूलाई देखाउने छु। ओभर राम्रो भ्यू पोइन्ट राम्रो छ क्या यहाँबाट।
यो के जस्तो यहाँबाट प्याराग्लाइडिङ गर्ने
प्याराग्लाइडिङ यहीँबाट हो, प्याराग्लाइडिङ यहीँबाट हो।
हो।
हो
ए सुरु गरेको छ नि।
सुरु गरिरहेको छ त, यहीँबाट गराउँछ।
ए ल राम्रो।
प्याराग्लाइडिङ यहाँबाट गर्नुहुन्छ। प्याराग्लाइडिङ
सबैभन्दा नराम्रो त अब बाटो मात्रै हो, बेल्टारो पर देखिने।
बाटो त्यो बेल्टार हो,
ए
त्यो साइडमा देख्ने बेल्टार। म जुम गरिदिन्छु ल। ए यो बेल्टार बजार
अनि हाम्रो अजिगारे चाहिँ कहाँ हो?
अझै सेक्रे बाजार गरे यतापट्टि पुग्यो, यताबाट ल
सेक्रे बाजेको घर। अस्ति मेरो सानो दाइको टेम्पो उही खोलाले बगाएको।
बगाएकै
अँ बगाएकै नि।
बिचरा अनि अर्को पाउनु गएको किनेको।
अँ अर्को बनाइयो। अँ त्यो बङ्गटी भनेको तल होइन, तल तल तल
हो ल यहाँ यस्तो छ। ल हामी प्रवेश गऱ्यौँ है, प्रवेश गऱ्यौँ। हो यहाँ लु ढोग्नु लु।
यो पहिला चाहिँ राजाले पूजा गर्ने ठाउँ, यो त्यति बेला पूजा गर्ने गणेश होइन त, ऐतिहासिक हो नि त
हो ऐतिहासिक हो।
हो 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 यो पुरानै हो।
पहिलाको है। श्री गणेशाय नमः।
लु अब आइयो।
गणेशजी आज्ञा गर्नुहुन्छ।
यहाँ चाहिँ गणेश मन्दिर, गणेशको मूर्ति,
गणपति बाबा,
गणपति बाबा हो, गणपति माता हो नि, गणेश हो।
गणेश गणपति बाबा गणेश।
यो पछिल्लो समय यहाँ वृक्षारोपण गरेर पनि यो बिरुवाहरू चाहिँ लगाइएको छ।
आउने बेलामा यो वाल लगाएको थियो
तपाईँहरू
फेरि वाल पछाडि चाहिँ
साथी यहाँ एउटा बुढाबुढी थियो नि यहाँको राजा रानी हामी हो भनेर त्यो
उहाँहरू लापत्ता हुनुभएको छ कता थाहा छैन,
लापता होइन, जस याद भयो नि त। यहाँ मैले शासन गरेको,
मलाई याद छ
यसको बारेमा इतिहास राम्रोसँग जानेको बुझेको अथवा थाहा हुने कोही हुनुहुन्छ कि?
हुनुहुन्छ।
को कसरी अलिकति खोज्नु
अब त्यसको लागि चाहिँ बेलडारै पुग्नुपर्छ हाम्रो वडा अध्यक्ष सीतारामलाई भेट्न।
त्यहाँबाट फेरि उभे आउनुपर्छ।
होइन, यहीँनिर छैन कोही बुढाबुढी, बुढापाका?
अब यहाँ छैन, यहाँ छैन।
यहाँ इँटाहरू छन् पुरानो त्यति बेलाको है,
हो
कति राम्रो कुदेर है त्यति बेला है ढुङ्गामा
यो सबै बेलाका जङ्गलबाट लिएको भन्छन्।
जङ्गलमा है
शासनकालमा
यो हेरौँ
चिनी नै हान्ने यन्त्र थियो नि
यस्तो छ,
छिनेले हो यो।
तपाईँले भित्री गएको यो ढोके देवी अरे
ए
धेरै अग्लो छ नि।
त्यो तलैबाट ल्याइयो होला, किनकि यो पहाड त वरिपरि छैन।
यस्तो दामी दामी ढुङ्गाहरू छ। ल यो ढुङ्गा यस्तो छ है, यो निकै बलियो छ ढुङ्गा।
हल्लाउन सकिँदैन।
पछि यो माओवादी कालमा यसमा अलिकति साथीहरूले खने हुन्छ, के चाहिँ छ भन्ने खालको पर्खजना छ कि भनेर चाहिँ यहाँहरू तहसनहस पनि भयो है।
उत्खनन भयो, हो,
अनि यो मौरी काडी खाने साथीहरू लगायतका विभिन्न नेपालबाट बाख्राहरू है, विभिन्न कारणले गर्दा पनि
त्यसले पनि प्रभाव पऱ्यो नि त।
यो माओवादी चाहिँ जनयुद्ध कालमा के भयो ल भन्नुहोस् त मलाई मदनजी।
यहाँ ओखली छ,
सर भन्नु।
यो ओखली छ,
पर्खजना कोदाले है।
यो खनेको थियो एकपटक, यो खनियो, उत्खनन
उत्खनन गऱ्यो भनौँ न।
यो ढुङ्गा चाहिँ के हो?
भयो,
यो ढुङ्गा चाहिँ त्यति बेला के थियो? यो खाँबो कि
बिना काममा ठडेको हो त हौ।
त्यही त इतिहास देखाएको हो।
ल
त्यति बेलाको ढुङ्गा चाहिँ
यस्तो छ, यो
त्यति बेलाको सेन राजाले ढिँडो खान्थ्यो, खाँदैन थियो?
खान्थ्यो होला नि,
खान्थ्यो।
गएर भेटेर आउँ न सोधिवरी।
ओ म त त्यति बेला
सुन्नु हामी कुशललाई सोध्नु त कहिले आएको थिएँ, कुशल कहिले आएको थियो सोध्नु त।
आएको छैन, अघि भिडियो बोल्दै थाहा पाइहाल्यो नि।
होइन, यो कुशलकै जस्तो छ नि त डाम त, हेर्नु त।
गुटिलो परेर
यो अलि निकै नै यो अहिले पछिल्लो समय चाहिँ यो ढुङ्गाहरू पनि मासिने क्रममा, हराउने क्रममा, यो कतिपय यहाँको ढुङ्गाहरू पनि हराएको छ। ल यता यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ।
कति हजार चाहिँ मिटरमा पर्छ?
समुद्र सतहदेखि 1600 मिटर भन्ने छ, तर एकिङ थाहा छैन यति भन्ने कुरा।
यकिन म गरिदिन्छु, चुप लाग्नु।
त स्मारिकामा चौदण्डी स्मारिका 2068 सालको स्मारिकामा हेर्दाखेरि चाहिँ त्यो 1600 कि 1300 कति लेखेको छ। ल
यो थिएन
यो थिएन, यति चाहिँ गर्नुभएको छ।
ल यति गरेको
यो राम्रो, यति यो राम्रो हो नि त होइन, यो राम्रो गर्नुभयो। तर यो सिमन्टी त कस्तो खालको सिमन्टी पऱ्यो, सेतो सेतो छ त।
माताले
यो एकदम राम्रो, यति चाहिँ गर्नुपर्छ कि यति गर्दाखेरि यो भएन। यो बेलटार नि, यो भनेको चौदण्डी गढीको यो पूर्व पश्चिम उत्तर साइडमा बेलटार पऱ्यो होइन त। त्यो भ्युटार हो हजुर, भ्युटार कुन हो? भ्युटार हो, त्यो पनि चौदण्डीमै पर्छ दाजु। ओहो बाटो अप्ठ्यारो छ दाजु, जाँदैन, बाटो अप्ठ्यारो छ कि सकिँदैन। अब फर्किने भयो त। यो बेलटार बजार है, यो उत्तर साइडमा देखिने बेलटार बजार देख्न सक्नुहुन्छ। अनि यसो गरेपछि यो तिरुङ्गाको तिरैतिर अलिकति आज अलिक अघि बिहानै आएको एकदम राम्रो भ्यू आउँछ दाजु, किनभने यता बेलाका तरी, अनि यता सिकारमारी भयो, यता सप्तकोशी पारी।
है। कापचामा रानीहरू राख